यो भक्तपुर क्यान्सर अस्पतालको दृश्य हो। यहाँ देशभरबाट मात्र होइन, छिमेकी मुलुकबाट पनि बिरामीहरू उपचार गर्न आउने गरेका छन्। आज विश्व टाउको तथा घाँटीको क्यान्सर दिवस। यहाँ दिवसका अवसरमा बिरामीहरूलाई क्यान्सरबाट बच्न जनचेतनामूलक कार्य भइरहेको छ। यस्ता कार्यले बिरामीलाई हौसला मात्रै होइन, जीवन जिउने उत्साह पनि थपिदिएको छ।
जुन अल्कोहलको पनि एकदमै धेरै एड गरेर त्यही पनि हामीले बुझी बुझी पनि क्यान्सरलाई हामीले आफै निम्त्याइरहेको छौँ।
हाम्रो थर्ड पर्सेन्ट पुगिसकेपछि हाम्रो सम्भवता त्यति छैन।
मदिरा र धुम्रपान नै नाक, कान, घाँटीमा हुने क्यान्सरको मुख्य कारण रहेको चिकित्सकहरूले बताएका छन्। क्यान्सर रोग सम्बन्धी जनचेतना जगाउने उद्देश्यले विश्वभरि यो दिवस मनाउँदै आएको भक्तपुर क्यान्सर अस्पतालका निर्देशक डाक्टर उज्जवल चालिसे बताउनुहुन्छ।
नेपालमा विभिन्न खाले क्यान्सरहरू चाहिँ देखिन्छन् होइन। अब हाम्रो अस्पतालमा पनि विभिन्न खाले क्यान्सरहरू उपचारको लागि आउनुहुन्छ। अब यो आजको दिन चाहिँ विशेष गरी हामीले यो मुख, घाँटी, जिब्रो होइन, नाक अनि यो भागका क्यान्सरहरूको लागि चाहिँ यसको विरुद्ध सचेतना बढाउने, सचेतना फैलाउने होइन, यसको विरुद्ध रोकथामका उपायहरू अपनाउनलाई के के गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले बहस गर्छौँ।
नेपालमा टाउको र घाँटी सम्बन्धी क्यान्सर निकै वृद्धि भइरहेको कार्यक्रममा सहभागी चिकित्सकहरूले औँल्याएका छन्। भक्तपुर क्यान्सर अस्पतालमा भने वार्षिक 250 को हाराहारीमा टाउको र घाँटीको उपचारका लागि बिरामी आउने गरेको अस्पतालले जनाएको छ। बढी घातक तर कम चर्चा हुने टाउकोमा हुने क्यान्सर हो। यो रोग चुरोट, तम्बाकु र मदिरा सेवन गर्नेहरूमा जोखिम अत्याधिक हुने गरेको छ। नेपालमा अझै पनि यो क्यान्सरबारे चेतना न्यून रहेको सरकारवालाले औँल्याएका छन्। क्यान्सरको उपचार अब पहिले भन्दा प्रभावकारी बन्दै गएको चिकित्सकको भनाइ छ। तर अझै पनि ग्रामीण क्षेत्रमा चेतना र पहुँचको अभाव रहेको छ। यसको सुरुवात सामान्य देखिए पनि अन्त्य गम्भीर हुने गर्दछ। विशेष गरी 40 वर्ष पछिको उमेरमा मानिसहरूमा यो रोग बढी देखिने भएकाले सुपारी, पराग, गुटखा, सुर्तीजन्य पदार्थबाट टाढै रहने हो भने बच्न सकिन्छ। मुख र घाँटीको क्यान्सर दक्षिण एसियाली देशहरूमा निकै ठूलो समस्या हुने गरेको छ। क्यान्सरको विश्वव्यापी प्रभाव कम गर्न विभिन्न प्रयास भए पनि विश्वभर हरेक वर्ष क्यान्सरका कारण 88 लाख मानिसले ज्यान गुमाउने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। जसमध्ये 40 लाखको मृत्यु 30 देखि 69 वर्षको उमेरमा हुने गरेको छ भने नेपालमा वार्षिक 40,000 जना क्यान्सरका नयाँ बिरामी थपिने गरेका छन्। खानपिनमा मात्रै ध्यान दिने हो र स्वास्थ्य परीक्षण गर्ने हो भने साँच्चीकै क्यान्सरबाट बच्न सकिन्छ। रञ्जित सिंह विक, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, बागमती प्रदेश, भक्तपुर।